र हिजो हामीहरूले आउटपुट हार्डवेयरहरू अथवा चाहिँ आउटपुट डिभाइसेसहरूको बारेमा पढ्थ्यौँ र आउटपुट डिभाइसेसहरू चाहिँ धेरै हुन्छन् र त्योमध्ये चाहिँ केही इम्पोर्टेन्ट आउटपुट मोनिटर छ, त्यस्तै गरेर ग्राफिक्स प्लोटर र त्यस्तै गरेर प्रिन्टर। र फर्स्टमा चाहिँ हामीहरूको मोनिटर भनेर है। Monitors commonly called as video display unit अथवा चाहिँ VDU are the main output device of a computer. It forms images from tiny dots called pixels that are arranged in rectangular form. The sharpness of the image depends upon the number of pixels. र मोनिटर भनेको चाहिँ हामीहरूको कमनली युज हुने आउटपुट डिभाइस र जसमा चाहिँ हामीहरूको विभिन्न भिडियोहरू हेर्न सक्छौँ, त्यस्तै गरेर डकुमेन्टहरू पढ्न सक्छौँ है मोनिटरमा। र त्यस्तै गरेर अन्य टाइपको कुराहरू पनि हामीहरू चाहिँ मोनिटरमा जुन भिजिबल कन्टेन्टहरू हुन्छ अथवा चाहिँ हामीहरूले हेर्नुपर्ने कन्टेन्टहरू, त्यस्तो प्रकारको कन्टेन्टहरू हामीहरू चाहिँ। र मोनिटरलाई चाहिँ अर्को नाम मोनिटरको भिडियो डिस्प्ले युनिट अथवा चाहिँ भिडियु। र इमेजेसहरूको फर्मेसन हुनुको लागि अथवा चाहिँ मोनिटरमा इमेजेसहरू डिस्प्ले हुनुको लागि टाइनी डट्सहरू मिलेर चाहिँ इमेजेसहरू डिस्प्ले हुन्छन् र त्यस्तो प्रकारको टाइनी डट्सहरूलाई चाहिँ हामीहरू पिक्सलहरू भन्छौँ। र जति बढी पिक्सलहरू हो इमेजको क्वालिटी पनि त्यति राम्रो हुने भयो अथवा चाहिँ हामीहरूको भिजुअल डिस्प्ले युनिटमा चाहिँ त्यति राम्रोसँग इमेजेस, भिडियोहरू अथवा चाहिँ अन्य क्यारेक्टरहरू हामीहरू भ्यू गर्न सक्ने भयो। The sharpness of image depends upon number of pixels. र इमेजको सार्पनेस कति क्लियर छ इमेज भनेर चाहिँ नम्बर अफ पिक्सलहरूमा डिपेन्ड गर्ने भयो। यदि पिक्सलको नम्बर बढी छ भनेपछि हामीहरूको इमेज क्लियरिटी पनि बढी हुने भयो र त्यस्तै गरी इमेजमा पिक्सलहरू कम छन् भनेपछि इमेजको क्लियरिटी। हामीहरूको मोनिटर पनि दुईवटा टाइपको छन् यहाँ, एउटा चाहिँ क्याथोड रे ट्युब र अर्को चाहिँ फ्ल्याट प्यानल डिस्प्लेहरू। क्याथोड रे ट्युबले चाहिँ सर्ट फर्ममा सिआरटी भनेर पनि भन्न सकिन्छ र फर्स्टमा छ हामीहरूको क्याथोड रे ट्युब मोनिटर। र पछि यसको चाहिँ डिटेलमा अपरेसन पनि पढ्नुपर्छ हामीहरूले नेक्स्ट च्याप्टरमा, अपरेसनहरू त्यस्तै गरेर कन्स्ट्रक्सन पनि पढ्नुपर्ने हुन्छ। र अहिले चाहिँ यहाँ सर्टमा ब्रिफमा केही कुराहरू हेरौँ। The CRT display is made of small picture element called pixel. र सिआरटी डिस्प्ले चाहिँ हामीहरूको स्मल पिक्सल एलिमेन्टहरूले बनेको हुन्छ र जसले चाहिँ हामीहरू पिक्सल भन्छौँ। The smaller the pixel the better the image clarity or resolution. र पिक्सलहरू हामीहरूको जति सानो भयो, जति स्मल भयो, त्यति नै हामीहरूको पिक्चर क्लियरिटी चाहिँ क्लियर हुन्छ अथवा चाहिँ रिजोल्युसन हामीहरूको राम्रो हुने भयो। It takes more than one illuminated pixel to form a whole character, such as the letter E in the word help. र यसले चाहिँ कुनै एउटा पिक्चरलाई डिस्प्ले गराउनु छ भनेको चाहिँ एउटाभन्दा बढी पिक्सलहरूको युज गरेर हुन्छ। जस्तो कुनै एउटा वर्ड ईलाई डिस्प्ले गराउनु छ भनेपछि ई वर्ड हामीहरूको एउटा सिङ्गल पिक्सलले बनेको हुँदैन, यसमा चाहिँ कम्बिनेसन अफ पिक्सलहरू अथवा चाहिँ बढी पिक्सलहरू हुन्छन् है। र यहाँ पिक्चरमा पनि देख्न सक्छौ तिमीहरू सिआरटी मोनिटरको। र सिआरटी मोनिटरको चाहिँ अलिकति साइज हामीहरूको फ्ल्याट प्यानल डिस्प्लेहरूभन्दा ठुलो हुन्छ है। र लगभग हामीहरूको जस्तो चाहिँ ट्रेडिसनल टिभीहरू हुन्थ्यो ओल्ड डेजहरूमा, त्यस्तो प्रकारको ट्रेडिसनल टिभी टाइपको मोनिटर हुन्छ। Characters can be displayed on the screen at once. The screen can be divided into series of character. र स्क्रिनमा चाहिँ हामीहरू एकचोटि फाइनाइट नम्बर अफ पिक्चरहरू मात्रै देख्न सक्छौँ, केही सीमित स्क्रिनलाई चाहिँ हामीहरू सिरिज अफ क्यारेक्टर बक्सेसमा चाहिँ डिभाइड गर्न सक्छौँ। स्क्रिनलाई डिभाइड गर्ने र कुन पार्टमा चाहिँ कुन क्यारेक्टर डिस्प्ले हुने, क्यारेक्टरको कति पार्टहरू डिस्प्ले हुने, त्यो सबै कुराहरू चाहिँ डिटरमाइन गरिन्छ। Location on the screen while a standard character can be placed. Most screens are capable of displaying 80 characters of data horizontally and 25 lines vertically. र त्यसमा चाहिँ मोस्ट मोनिटरहरूले चाहिँ 80 क्यारेक्टर्सहरू चाहिँ होरिजेन्टली डिस्प्ले गराउन सक्छन्। होरिजेन्टली भन्नाले चाहिँ हामीहरूको लेफ्ट टु राइट र त्यस्तै गरेर 25 क्यारेक्टरहरू चाहिँ भर्टिकल्ली र भर्टिकल्ली भन्नाले चाहिँ टप टु बटममा चाहिँ 25 र लेफ्ट टु राइटमा चाहिँ 80 क्यारेक्टरहरू। यसको चाहिँ केही डिसएडभान्टेजेसहरू छ, जस्तो चाहिँ लार्ज इन साइज, यसको चाहिँ साइज पनि हामीहरूको चाहिँ लार्ज हुन्छ र त्यस्तै गरेर पावर कन्जुम्सन पनि यसको चाहिँ बढी हुन्छ है। र आँखाहरूलाई चाहिँ इफेक्ट पनि चाहिँ यसले चाहिँ अलिकति बढी गर्छ। हामीहरूको फ्ल्याट प्यानल डिस्प्लेहरूभन्दा सिआरटी मोनिटरले चाहिँ आँखालाई इफेक्ट गर्ने अथवा चाहिँ बढी टाइमसम्म मोनिटर हेऱ्यो भनेपछि अथवा चाहिँ कम्प्युटर चलायो भनेपछि चाहिँ टाउको दुख्ने समस्याहरू पनि हुन्छ। प्रकारको मोनिटरले चाहिँ सिआरटी र जसको फुल फर्म चाहिँ क्याथोड रे ट्युब भनेर, र यो चाहिँ तिमीहरूको इक्जामको लागि पनि। र त्यस्तै गरेर सिआरटी बाहेकको मोनिटरहरू जसको चाहिँ साइज सानो हुन्छ र देख्दाखेरि चाहिँ फ्ल्याट देखिन्छन् र त्यस्तो टाइपको मोनिटरहरूलाई चाहिँ हामीहरू फ्ल्याट प्यानल डिस्प्ले मोनिटर भन्छौँ। र फ्ल्याट प्यानल डिस्प्ले मोनिटरहरू पनि चाहिँ हामीहरूको डिफ्रेन्ट टाइप्सको हुन्छन् है। र the flat panel display refers to a class of video devices that have reduced volume, weight and power requirement in comparison to the CRT. र सिआरटीको तुलनामा चाहिँ फ्ल्याट प्यानल डिस्प्लेहरूको के हुन्छ हामीहरूको रिड्युस्ड भोल्युम, र भोल्युम भनेको थाहा होला होइन, L into B into H, length into breadth into height गऱ्यो भने चाहिँ तिमीहरूको भोल्युम आउँछ। र यसको के हुन्छ हामीहरूको लेन्थ बढी छ, ब्रेथ बढी छ है, हाइट चाहिँ लगभग सेम नै छ दुइटैको, लेन्थ बढी छ, ब्रेथ बढी छ र त्यही भएर चाहिँ यसको भोल्युम बढी आउने भयो। र यसको चाहिँ लेन्थ सेम छ, लगभग हाइट पनि सेम छ, तर ब्रेथ चाहिँ भेरी लेस छ है। र त्यही भएर यसको भोल्युम लेस हुने भयो। र त्यस्तै गरेर भोल्युम लेस भयो भने वेट पनि लेस हुन्छ र यसले चाहिँ पावर कन्जुम्सन अथवा चाहिँ पावर रिक्वायरमेन्ट पनि सिआरटीको तुलनामा चाहिँ कम पावर चाहिन्छ। र त्यस्तै गरेर you can hang them on walls or wear them on your wrist. र यस्तो टाइपको डिस्प्लेहरूलाई चाहिँ तिमीहरू आफ्नो घरको दिवालहरूमा चाहिँ झुन्ड्याउन सक्छौ, ह्याङ गर्न सक्छौ अथवा चाहिँ आफ्नो हातमा पनि बाँध्न सक्छौ है। जस्तो चाहिँ घडीहरू बाँध्छौ तिमीहरूको, जुन हामीहरूको डिजिटल वाच हुन्छ र त्यसमा पनि हामीहरूको मोनिटर हुन्छ है। र त्यो मोनिटर पनि हामीहरूको चाहिँ फ्ल्याट प्यानल डिस्प्ले। र त्यस्तै गरेर आजभोलि चाहिँ स्मार्ट वाचहरू पनि आइसके र जसले चाहिँ विभिन्न कामहरू गर्ने हुन्छ, जस्तो चाहिँ बडीको टेम्परेचर सो गर्ने, त्यस्तै गरेर त्यसैबाट कलिङहरू पनि गर्न सकिने, सिम हाल्न मिल्ने र त्यस्तै गरेर हार्टबिटहरू कति भइरहेछ, पल्स रेटहरू चेक गरेर त्यो प्रोभाइड गर्ने र अन्य अन्य इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि चाहिँ स्मार्ट वाचहरू पनि आइसकेको छन्। र त्यस्तो टाइपको डिभाइसेसहरू र त्यस्तै गरेर मोबाइलहरू र अन्य डिभाइसेसहरूमा पनि हामीहरूको चाहिँ फ्ल्याट प्यानल डिस्प्लेहरू युज हुन्छ। र जस्तै इक्जाम्पलहरू दिएको छ, current usage of flat panel display includes calculators. जस्तो जुन क्यालकुलेटरको डिस्प्ले हुन्छ त्यो पनि हामीहरूको चाहिँ फ्ल्याट प्यानल टाइपको डिस्प्ले। र त्यस्तै गरेर भिडियो गेमहरू, भिडियो गेम खेल्नको लागि चाहिँ जुन हामीहरूको भिडियो गेमहरू हुन्छन् त्यो पनि फ्ल्याट प्यानल डिस्प्ले, मोनिटरहरू भयो, त्यस्तै गरेर ल्यापटप कम्प्युटरमा युज हुने स्क्रिनहरू र त्यस्तै गरेर ग्राफिक डिस्प्लेलाई पनि हामीहरू चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ, एउटा चाहिँ इमिसिभ डिस्प्ले र अर्को चाहिँ नन इमिसिभ डिस्प्ले। र emissive displays are devices that convert electrical energy into light, for example plasma panel and the LED. र इमिसिभ डिस्प्लेहरू भनेको चाहिँ त्यस्तो प्रकारको डिस्प्ले टेक्नोलोजीहरू जसले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई चाहिँ लाइटको फर्ममा चाहिँ कन्भर्ट गर्छन् अथवा चाहिँ इलेक्ट्रिकल इनर्जीलाई चाहिँ लाइट इनर्जीमा कन्भर्जन गर्ने भयो है। र फेरि इमिसिभ डिस्प्लेलाई चाहिँ दुईटै भागमा डिभाइड गरेको छ, एउटा चाहिँ प्लाज्मा प्यानल र अर्को चाहिँ लिड। र इलेक्ट्रिकल इनर्जीलाई र यो चाहिँ हामीहरू डिटेलमा नेक्स्ट युनिटमा पनि छ है हामीहरूको मोनिटरहरूको बारेमा, र त्यसमा हामीहरू डिटेलमा पढ्छौँ। र त्यस्तै गरेर अर्को चाहिँ हामीहरूको नन इमिसिभ डिस्प्ले। र non emissive display use optical effects to convert sunlight or light from other sources into graphics pattern. र नन इमिसिभ डिस्प्लेहरूले चाहिँ युजेज अप्टिकल इफेक्टहरू युज गर्छ to convert sunlight or light from other sources into graphical pattern. त्यसले चाहिँ कुनै सोर्सेसहरूबाट आएको लाइटहरू र त्यो लाइटहरू चाहिँ भित्रबाट जेनेरेट गर्न हुन्छन् अथवा चाहिँ हामीहरू सनलाइटहरूको पनि युज गर्न सकिने भयो अथवा चाहिँ अन्य सोर्सेसहरूबाट आएको लाइटहरूलाई चाहिँ ग्राफिक्स प्याटर्नमा चाहिँ कन्भर्जन गर्छ। र यसको इक्जाम्पल चाहिँ लिक्विड क्रिस्टल डिस्प्ले अथवा चाहिँ एलसिडी मोनिटरहरू।
एलसिडी मोनिटरहरू भनेको चाहिँ नन इमिसिभ हो, जसले चाहिँ कुनै सोर्सेसहरूबाट प्याटर्नमा कन्भर्जन गर्ने भयो। र इमिसिभ डिस्प्ले भनेको चाहिँ हामीहरूको त्यस्तो प्रकारको डिभाइसेसहरू जसले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई लाइटमा कन्भर्जन गर्छन्। र एलइडी र एलसिडी मोनिटर भन्ने चाहिँ तिमीहरू जर्नली सुनिरहेको हुन्छ होइन। एलइडी एलसिडी डिस्प्लेहरू, प्लाज्मा डिस्प्लेहरू, टिभी किन्न गयो भनेपछि नि एलइडी टिभी चाहियो कि एलसिडी टिभी चाहियो कि प्लाज्मा टिभी चाहियो भनेर चाहिँ प्लाज्मा र नन इमिसिभभित्र आउने भयो हामीहरूको एलसिडी। र त्यसपछि नेक्स्ट आउटपुट डिभाइस चाहिँ हामीहरूको प्रिन्टर्स। र प्रिन्टर भनेको चाहिँ सबैलाई थाहा नै होला, जसले चाहिँ कम्प्युटरमा भएको हार्ड कपीलाई चाहिँ सफ्ट कपीलाई चाहिँ हार्ड कपी जेनेरेट गर्ने काम गर्छ, अथवा चाहिँ कम्प्युटरमा भएको कुराहरूलाई पेपरमा प्रिन्ट गर्न सक्छ हामीहरू। र printer is an output device which is used to print information on paper. Printer भनेको चाहिँ एउटा आउटपुट डिभाइस जसले चाहिँ इन्फर्मेसनहरूलाई पेपरमा प्रिन्ट गर्नको लागि युज हुन्छ। र प्रिन्टरको पनि टाइप्सहरू छन्, इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टर। भनेको चाहिँ impact printer print character by striking them on the ribbon which is then pressed on the paper. र इम्प्याक्ट प्रिन्टरहरूले चाहिँ पेपरमा क्यारेक्टरहरूलाई स्ट्राइक गरेर चाहिँ जेनेरेट गर्छन् है। स्ट्राइक भनेको चाहिँ त्यसमा ठोकिएर तिनीहरूसँग चाहिँ by striking them on the ribbon, क्यारेक्टरहरूलाई चाहिँ रिबनमा स्ट्राइक गरिन्छ अथवा चाहिँ ठोक्काइन्छ र त्यसपछि which is then pressed on the paper, र त्यसपछि त्यसले पेपरमा प्रेस गर्ने र त्यसपछि चाहिँ तिनीहरूले आउटपुट जेनेरेट गर्ने भयो। र यसको केही क्यारेक्टरिस्टिक्सहरू छ, जस्तो चाहिँ भेरी लो कन्ज्युमेबल कस्ट, र यसको चाहिँ कन्ज्युमेबल कस्टहरू लो हुन्छ, तर यिनीहरूको चाहिँ आवाज बढी आउने भयो है, भेरी नोइजी, किनभने त्यहाँ स्ट्राइकिङ गर्नुपर्ने हुन्छ अथवा चाहिँ डाइरेक्ट इम्प्याक्ट भइरहेको हुन्छ, त्यही भएर साउन्ड बढी आउने भयो। र useful for bulk printing due to low cost, धेरै क्वान्टिटीमा अथवा चाहिँ लार्ज नम्बर अफ फाइलहरू अथवा चाहिँ डेली रुटिनमा केही कुराहरू प्रिन्ट गर्नु छ भनेपछि त्यसको लागि बल्क प्रिन्टिङ युज गर्न सकिन्छ, किनभने चाहिँ यसको कस्ट लो हुन्छ है। कहिलेकाहीँ मात्रै प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीहरू नन इम्प्याक्ट प्रिन्टरको युज गर्न सक्छौँ, तर चाहिँ यदि डेली रुटिन छ, जस्तो डेली विकली म्यागजिनहरू प्रिन्ट गर्नु पर्यो अथवा चाहिँ न्युज पेपरहरू प्रिन्ट गर्नु पर्यो भनेपछि इम्प्याक्ट प्रिन्टरको चाहिँ युज गरिन्छ, यसको चाहिँ लो कस्टले गर्दाखेरि। There is physical contact with the paper to produce an image, र यसमा चाहिँ इमेजलाई प्रड्युस गर्नको लागि पेपरसँग चाहिँ फिजिकल कन्ट्याक्ट हुन्छ र त्यस्तो प्रकारको फिजिकल कन्ट्याक्टलाई नै चाहिँ हामीहरू इम्प्याक्ट भनेर भन्छौँ है। र त्यही भएर यसको नाम पनि इम्प्याक्ट भनेर दिएको। र यसको पनि दुईवटा टाइप्सहरू छ, क्यारेक्टर प्रिन्टरहरू र त्यस्तै गरेर लाइन प्रिन्टर। र character printers are the printers which prints one character at a time. र क्यारेक्टर प्रिन्टरहरूले चाहिँ एक टाइममा एउटा क्यारेक्टर मात्रै प्रिन्ट गर्छन् र यसलाई चाहिँ फेरि further divided into two types, dot matrix printer र डेजी व्हील प्रिन्टर। र क्यारेक्टर प्रिन्टरलाई चाहिँ फेरि दुईवटा भागमा डिभाइड गरेर छ, daisy dot. These printers are popular because of their ease of printing and e-commercial price. Each character printed in the form of pattern of dots and heads. Head consists of a matrix of pins such as 5 into 9, 7 into 9, 9 into 7 or 9 into 9, which came out to form of character, which is why it is called dot matrix printer. र यसले चाहिँ क्यारेक्टरहरू प्रिन्ट गर्दाखेरि डटहरूको फर्ममा चाहिँ प्रिन्ट गर्छ है, अथवा चाहिँ डटहरूको कम्बिनेसनबाट चाहिँ क्यारेक्टरहरू बन्ने भयो। र त्यस्तो प्रकारको डट टेक्नोलोजी युज गरेर अथवा चाहिँ डट डटहरूको चाहिँ कम्बिनेसन गरेर क्यारेक्टरहरू प्रिन्ट गर्यो भने चाहिँ त्यस्तो प्रकारको चाहिँ डट म्याट्रिक्स। र जस्तो हामीहरू सानो क्लासमा नर्सरीमा पढ्दाखेरि अथवा चाहिँ एलकेजी युकेजीमा पढ्दाखेरि टिचरले चाहिँ डटको फर्ममा क्यारेक्टरहरू लेखिदिनु हुन्थ्यो है, र त्यसपछि हामीहरू तिनीहरूलाई चाहिँ छाप्थ्यौँ। र त्यस्तो प्रकारको डटहरू भनेको चाहिँ त्यस्तो प्रकारको हुने भयो डटहरू। र त्यसरी चाहिँ डट म्याट्रिक्स प्रिन्टरले हामीहरूको प्रिन्ट गर्ने भयो अथवा चाहिँ डटहरूको कम्बिनेसनबाट चाहिँ क्यारेक्टरहरू बन्ने भयो।
र यसको एडभान्टेजेसहरू छ, इनएक्सपेन्सिभ भयो, सस्तो पर्ने भयो, त्यस्तै गरेर वाइडली युज, विभिन्न ठाउँहरूमा युज हुन्छ। Other language characters can be printed. र अन्य ल्याङ्ग्वेजहरूको क्यारेक्टरहरू जस्तो चाहिँ उर्दू ल्याङ्ग्वेजहरू छ, फ्रेन्च छ, चाइनिज छ, जापानिज छ, त्यस्तो ल्याङ्ग्वेजको क्यारेक्टरहरू पनि इजिली प्रिन्ट गर्न सकिन्छ। र डिसएडभान्टेजेसहरू चाहिँ स्लो स्पिड, स्पिड कम हुन्छ र क्वालिटी पनि हामीहरूको चाहिँ पुवर हुने भयो। र नेक्स्ट चाहिँ हामीहरूको इम्प्याक्ट प्रिन्टरको टाइप्सहरूमा को क्यारेक्टर प्रिन्टरको टाइप्स पढेर आएको है फेरि। र त्यसमा चाहिँ डेजी व्हिल र डेजी व्हिल प्रिन्टर भनेको चाहिँ head is lying on the wheel and the pins corresponding to the characters are like petals of daisy flower, which is why it is called daisy wheel printer. These printers are generally used for word processing in offices that require a few letters to be sent here and there with very nice quality. र डेजी व्हिलमा चाहिँ हेड भन्नाले चाहिँ जसले प्रिन्ट गर्ने काम गर्छ एक्चुअल स्ट्राइक गरेर। र head is lying on the wheel, एउटा चाहिँ व्हिल हुन्छ, व्हिल भनेको चाहिँ जुन हामीहरूको रोटेट हुन्छ अथवा चाहिँ चक्का टाइपको। Wheel and the pins correspond to character, र पिनहरूले चाहिँ क्यारेक्टरसँग करेस्पोन्ड गर्ने भए। Are like petals of daisy. Daisy भनेको चाहिँ एउटा फ्लावर हो र फ्लावरको पिटल भनेको के हो थाहा छ कसैलाई? पिटल्सहरू भनेको
Yes sir.
के हो पिटल्स भनेको?
त्यो फ्लावरको बाहिर त्यो जस्तै घन्टी फुलमा हुन्छ नि, त्यो रातो फुल बाहिरको त्यो हरियो टाइपको हुन्छ नि, त्यसलाई भन्छन् कि पेटल।
ए, फ्लावरको माथितिर आइरहेको अलि पोइन्टेड।
हजुर सर।
यो रहेछ है पिटल भनेको चाहिँ, यहाँ देखाइरहेको छ कलरमा।
पत्र दलहरू सर।
पत्र दलहरू भन्दा पनि भयो। डेजी भनेको चाहिँ हामीहरूको फुलको नाम हो है, एउटा चाहिँ फ्लावर हुन्छ डेजी भनेको। र यो फ्लावर कस्तो हुने रहेछ खैहरू हामीहरू पनि है देखाएको छौँ daisy, which is why it is called daisy wheel printer. These printers are generally use for word processing. र यो प्रिन्टर चाहिँ जनरली हामीहरूको वर्ड प्रोसेसिङको लागि युज हुन्छ अफिसेसहरूमा। र that requires few letters to be sent here and there with a very nice quality. Few लेटरहरू type गर्नुपर्ने हुन्छ र नाइस क्वालिटीमा, र त्यही भएर चाहिँ जनरली अफिसेसहरूमा वर्ड प्रोसेसिङको लागि युज हुन्छ। र त्यस्तै गरेर advantages, more reliable than dot matrix printer. Dot म्याट्रिक्सभन्दा बढी रिलायबल हुने भयो, त्यसको भन्दा चाहिँ बेटर क्वालिटी पनि हुने भयो। र font of character can be easily change, र क्यारेक्टरको फन्टहरूलाई पनि इजिली चेन्ज गर्न सकिने भयो। र डिसएडभान्टेजेसहरू छ जस्तो slower than dot matrix printer, तर चाहिँ हामीहरूको डट म्याट्रिक्स प्रिन्टरभन्दा चाहिँ स्लोवर हुने भयो र नोइजी हुने भयो, र डट म्याट्रिक्स प्रिन्टरभन्दा चाहिँ एक्सपान्सिभ पनि हुने भयो है। र यो हामीले पढेको डट म्याट्रिक्स र डेजी व्हिल प्रिन्टर भनेको चाहिँ क्यारेक्टर प्रिन्टरहरू भयो, जसले चाहिँ एकचोटि एउटा क्यारेक्टरलाई मात्रै प्रिन्ट गर्छन् र इम्प्याक्ट वेबाट चाहिँ प्रिन्ट गर्ने भयो। र अर्को नेक्स्ट चाहिँ हामीहरूको this printer is like a drum, drum जस्तो सेपको हुने भयो। In shape and hence it is called drum printer. The surface of drum is divided into a number of tracks, र ड्रमलाई चाहिँ नम्बर अफ ट्र्याकहरूमा डिभाइड गरिएको हुन्छ। Total track are equal to the size of paper. Total ट्र्याकहरू चाहिँ साइज अफ पेपर जति हुन्छ त्यसको इक्वल हुने भयो। For a paper width of 132 character, drum will have 132 tracks. A character set is embossed on track. Different character sets are available in the market are 48 character set, 64 and 96 character set. One rotation of drum prints one line. Drum printers are fast in speed and can print 300 to 2000 lines per minute. है। र ड्रम प्रिन्टर हामीहरूको चाहिँ ड्रम सेपमा हुन्छ र ड्रम सेपको चाहिँ जुन हामीहरूको यो बाहिरको भाग देखिरहेको छौँ, गोलो गोलो भाग यहाँ देखिरहेको छ होइन, र त्यसमा चाहिँ हामीहरूको के हुने भयो, is divided into number of track. त्यसलाई चाहिँ विभिन्न ट्र्याकहरूमा डिभाइड गरिएको हुने भयो र एउटा ट्र्याकमा चाहिँ एउटा लाइन अफ क्यारेक्टरहरू हुने भयो र टोटल ट्र्याकहरू चाहिँ हामीहरूको साइज अफ पेपर जति छ त्यति नै हामीहरूको ट्र्याकहरू हुने भयो अथवा चाहिँ त्योसँग इक्वल हुने भयो।
र जस्तो 132 क्यारेक्टरको चाहिँ हामीहरूको पेपर छ भनेपछि त्यसको लागि चाहिँ हामीहरूलाई 132 ट्र्याकहरू चाहियो अथवा चाहिँ 132 लाइनहरू चाहियो। र त्यस्तै गरेर character is set is embossed on a track. र क्यारेक्टर सेटहरूलाई चाहिँ ट्र्याकमा इम्बोज्ड भनेको चाहिँ हामीहरूको it is a surface such as paper or wood is embossed with the design. र यो चाहिँ पेपर अथवा चाहिँ अन्य केहीको चाहिँ surface, a character set is embossed on track भन्नाले चाहिँ ट्र्याकमा चाहिँ राख्ने भयो। र different character sets are available in the market. र मार्केटमा चाहिँ विभिन्न क्यारेक्टर सेटहरू छन्, 48 क्यारेक्टर। ल, तिमीहरूको चाहिँ टाइम सकियो है लगभग। अब चाहिँ 40 मिनट।